जीटीए भाइस चेयरम्यान अनित थापाले मनाए कालेबुङमा क्रिसमस। निर्मल हृदय आश्रमका असहाय मानिसहरूलाई भाइस चेयरम्यान थापाद्वारा दिवाभोज लगायत सिस्टरहरूलाई क्रिसमस उपहार प्रदान। जीटीए पर्यटन विभाग चेयरम्यान सोनाम याखाद्वारा नगरपालिकाबाट पाउने आफ्नो सम्मान वेतन निर्मल हृदय आश्रम अनि मानिलाखाङको ओल्ड एज होमलाई प्रदान गरिने घोषणा। कालेबुङ मुर्गी हट्टा मुनतिर सुन्दर गाउँको मूल बाटोमा सुरेन राई अनि उनको परिवारद्वारा निर्मित पुलको विधिवत उद्घाटन।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। कालेबुङ नगरपालिका 8 नम्बर वार्ड पार्षद तथा जीटीए पर्यटन विभागका चेयरम्यान सोनाम याखाले नगरपालिकाबाट पाउने आफ्नो मासिक सम्मान वेतन रोमन क्याथोलिक चर्च अधीनस्थ मिसनरिज अफ च्यारिटीद्वारा सञ्चालित निर्मल हृदय आश्रम अनि मानिलाखाङ अधीनस्थ वृद्ध आश्रम अर्थात् ओल्ड एज होमलाई प्रदान गर्न घोषणा गरेका छन्। मंगलबार क्रिसमस पर्वको अवसरमा निर्मल हृदय आश्रममा आयोजित एक कार्यक्रममा उपस्थित हुन आएका सोनाम याखाले यस्तो घोषणा त्यहाँ गरेका हुन्।
जीटीए भाइस चेयरम्यान अनित थापा, कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानको उपस्थिति रहेको उक्त कार्यक्रममा उक्त घोषणा गर्दै याखाले बताएअनुसार आफ्नो 5 वर्षको कार्यकालमा नगरपालिकाबाट जति रकम सम्मान वेतन पाउँछ त्यसको एक एक वर्षको रकम उक्त दुईवटा आश्रमहरूलाई पालैपिलो गर्दै प्रदान गरिनेछ। उनको भनाई अर्थात् घोषणा अनुसार पहिलो एक वर्षको उनको सम्मान वेतन निर्मल हृदय आश्रमलाई प्रदान गरिनेछ भने दोस्रो वर्षको सम्मान वेतन मानिलाखाङ अधीनस्थ ओल्ड एज होमलाई प्राप्त हुनेछ। यस्तै प्रकारले 5 वर्षसम्म यो क्रम पालैपिलो चलिरहनेछ।
र 1.5 वर्ष सायद मैले अहिलेसम्म लिएको छुइनँ र अस्ति भर्खरै कुरा हुँदै थियो र रवि सरको च्याम्बरमा तपाईँले त लगेकै छैन रहेछ भनेर कति भएछ भनेर सोद्धाखेरि हामीले 2800 कि कति पाउँदो रहेछ स्यालेरी काउन्सिलर्सहरूले, र 1.5 वर्ष चाहिँ हामीले लिएको छैन रहेछ, मैले लिएको छुइनँ रहेछ। कति भएको छ भन्दाखेरि हेर्दाखेरि चाहिँ 1.5 वर्षको चाहिँ 50,000 कति थुप्रेको रहेछ मेरो स्यालेरी। र I would like to announce कि 1.5 वर्षको त लगेको छैन रहेछ र एक वर्षको चाहिँ मिसनरीलाई दिया जाओस् त्यो स्यालेरी एक वर्षको, र अर्को एक वर्ष चाहिँ जुन चाहिँ फलोइङ एक वर्ष छ हाम्रो यहीँनिर मानिलाखाङको छेउमा ओल्ड एज होम छ, त्यहाँ दिया जाओस्। अन्त एभ्री इयरको अल्टरनेटली चाहिँ यो दुई जग्गामा चाहिँ दिया जाओस्।
Yes, a big round of applause.
अनि एनिवेज भर्खरै ज्योति दिदीले भन्नुहुँदै थियो गाउनुपर्छ र एउटा गीत याद आयो, मैले सेन्ट अगस्टिन्समा हुँदाखेरि क्लास 10 26 वर्ष अगाडि गाएको थिएँ।